नेपाल 2018ले आयोजित गरेको यस प्रेस मिटमा पाल्नुहुने विशिष्ट व्यक्तिहरू र पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित हुनु सम्पूर्ण मित्रहरूलाई म गणेश अग्रवालको तर्फबाट नमस्ते। र फर्स्ट अफ अल मिस्टर वर्ल्डमा फर्स्ट म पार्टिसिपेट भएँ र त्योभन्दा अगाडि 2016मा मिस्टर नेपाल 2016 भइसकेपछि कस्तो चेन्ज भयो, कस्तो के भयो भन्नुभन्दा पनि त्यो त आफूलाई जुन ट्रेनिङ सेसनमा हामीले ग्रुम गराउँछ हामीलाई, अब विभिन्न अब हरेक दिनमा आइपर्ने भनौँ न, अब आफ्नो ड्रेसअपदेखि लिएर आफूले कसरी प्रेजेन्टेसन गर्ने, आफूलाई कसरी बोल्ने, कसरी अगाडि आफूभन्दा सिनियरहरूसँग प्रस्तुति हुने भन्ने कुराहरूमा ग्रुमिङ हुन्छ। त्यसले गर्दा अभियसली नै ती कुराहरूमालाई आफूले अगाडि गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ ती चिजले यो यसमा पार्टिसिपेट भइसक्यो भने। र अब मिस्टर वर्ल्डमा पनि एउटा सर्टेन टाइममा चाहिँ अब म अब केही समय केही कारणले गर्दाखेरि अलिक गाह्रो भएको थियो, किनकि अब समय पनि त्यति धेरै थिएन, अब उता दिल्लीबाट प्रोसेस गर्नुपर्ने थियो, त्यसले गर्दाखेरि मलाई अलिक अप्ठ्यारो त अप्ठ्यारो भएको थियो। तर अब अक्षयलाई अब अहिले टाइम पिरियड पनि अब यस धेरै छ हामीसँग, त्यसले गर्दा उसलाई सजिलो हुन्छ, त्यही कमी कमजोरीहरू तिनीहरू चाहिँ हुँदैनन् जुन ममा भएको थिए। त्यसले गर्दाखेरि अब यसलाई अब हाम्रो दिनेश दाईले पनि एकदम अब हरेक अवरोध आउँदा आउँदा पनि अगाडि बढाउनु भएको छ, जसको कन्टिन्यू दिइरहनु भएको छ। अहिले अब 14, 15, 16, अब उहाँ आयुष्मान दाई अब 11देखि कन्टिन्यू अब विभिन्न अवरोधले गर्दाखेरि उहाँले झुक्नु भएको छैन, यसलाई अगाडि बढाउनु भएको छ। यसरी नै उहाँले यसरी बढाउने गयो भने हामी यस्ता युवाहरूलाई अभियसली ग्रुम गर्ने प्लेटफर्मको रूपमा मिस्टर नेपाललाई नै लिइनेछ।
Over here for this press conference. Previously, talking about my life before Mr. Nepal, previously I used to be a normal guy. I used to be a dreamer, but as soon as I joined Mr. Nepal, the people started to believe in me. People started to believe in me and they trust me a lot. भन्नुपर्दा कस्तो हुन्छ भन्दाखेरि पहिला म एउटा नर्मल व्यक्तिमा गन्थेँ थिएँ, जसले पनि भन्थ्यो अक्षय रायमाझी चाहिँ उदय त हो, के गर्छ भन्दाखेरि ब्याचलर्स पढ्छ, घर आउँछ, आफ्नो काम गर्छ, बस्छ भन्थ्यो। तर अहिले मान्छेले हेर्दाखेरि पनि मलाई एकदमै डिफ्रेन्ट नजर परेको छ भन्नाले मैले अहिले अगाडि चाहिँ मिस्टर नेपाल 2017को ताज अगाडि नै आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ एकदमै खुसी लाग्दछ। पहिला पहिला त्यही मान्छेहरूले मलाई विश्वास गर्दैन थियो अथवा कुनै पनि कुराको अगाडि जान दिँदैन थियो भनेपछि अहिले भनेपछि चाहिँ मलाई अहिले उहाँहरूले विश्वास गरिदिनुहुन्छ, मलाई ट्रस्ट गर्नुहुन्छ। त्यसको लागि चाहिँ म चाहिँ एकदम आभार छु। मिस्टर नेपालले गर्दाखेरि चाहिँ आज तपाईँहरूको अगाडि पनि म एउटा नर्मल व्यक्ति त नभइकन आज मिस्टर नेपाल 2017को रूपमा प्रस्तुत हुन पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ।
But a white feather on a cap. होइन, कतिको मान्छेको एक्सपेक्टेसन चाहिँ के हुन्छ, मिस्टर नेपाल भइसकेपछि ल तैँले के नै गरिस् भनेर चाहिँ समाजबाट क्यालकुलेसनहरू सुरु हुन्छ कि अथवा कम्पेरिजनहरू सुरु हुन्छ अरू पेजेन्टसँग अथवा फिमेल कन्टेन्डरहरूसँग। अनि म चाहिँ के भन्छु, मिस्टर नेपाल भइसकेपछि तिनवटा अ थपिनुपर्छ जस्तो लाग्छ कि कसैलाई। एउटा अब्बल हुनु पर्यो, एउटा अनुशासित हुनु पर्यो र अग्रगामी हुनु पर्यो। मैले जहिले पनि तिनवटा अको कुरा गर्छु। सो मैले चाहिँ कहिले पनि आफूलाई अरूसँग कम्पेयर गर्नुभन्दा पनि हिजोभन्दा आज म कहाँ आज छु र भोलि कहाँ हुन्छु त्यो मेरो लागि इम्पोर्टेन्ट हो र मेरो लागि सबैभन्दा ठुलो कम्प्युटर म आफू नै हो भनेर मैले सधैँ नै मान्ने गर्छु। पेसाले म चिकित्सक, काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा अहिले लेक्चरर छु र मेरो आफ्नै क्लिनिक छ, आवरण स्किन एन्ड हेयर क्लिनिक भनेर। म सम्भवतः नेपालको प्रोफेसनल हेयर ट्रान्सप्लान्ट सर्जरीमा वान अफ the pioneers पनि छु र चाँडै नै म अब यो वैशाख महिनाभित्र नै दरबार मार्गमा आफ्नो क्लिनिक विस्तार पनि गर्दैछु। र मैले नेपालमा एउटा राम्रो एकदमै अपर्च्युनिटी, बिजनेस अपर्च्युनिटी जहिले पनि देख्ने चाहिँ के भन्दाखेरि सब स्ट्यान्डर्ड्सलाई स्ट्यान्डर्ड्समा लग्नु नै मैले ठुलो अपर्च्युनिटी देख्छु। सो सायद ब्युटी पेजेन्ट्सहरूमा पनि हाम्रो त्यो जरुरी छ र तपाईँहरूबाट सल्लाह सुझावको अपेक्षा राखिन्छ होइन। सो त्यस्तै मलाई जहिले पनि एउटा क्वेसन चाहिँ अब तपाईँहरूलाई सोध्नु अगाडि नै मैले भनिहालेँ, मिस्टर नेपाल चाहिँ किन मिस्टर नेपाल जस्तो पपुलर नभएको होला भनेर धेरै पत्रकार अथवा धेरैजनाले सोध्ने पनि गर्नुहुन्छ कि। सो यसको मैले पहिले नै आन्सर के चाहिँ दिन्छु भने यो मेल डोमिनेटेड सोसाइटीको उपज हो भन्छु कि। किन भन्दाखेरि यसमा चाहिँ किन फिमेल डोमिनेसन भन्छ, no, it is not a female domination, because त्यो स्पोन्सर गर्ने त सबै सिइओजहरू मेल हुनुहुन्छ नि त होइन। सो तपाईँले आज एउटा पत्रिका कुनै साप्ताहिक अथवा कुनै पत्रिका किनेर त्यसमा 52 हप्ताको ब्लोअप हेर्नुभयो भने मेल भनेको 2 हप्ता पनि हुँदैन। किन भन्दाखेरि त्यो किन्न जाने त सबै मेलहरू हुन्छ अनि केटाको पिक्चर आएपछि त कसले किन्नु होइन। तर एउटा केटी मान्छेको अलिकति छोटो कपडा लगाएको, बिकिनी लगाएको फोटो खिच्ने त्यो दिन साप्ताहिकै बजारमा पाइँदैन होइन? सो चाहिँ अब अलिकति अफेन्सिभ लाग्ला, तर ट्रुथ चाहिँ म चाहिँ ग्राउन्ड रियालिटी त्यो पनि भन्न चाहन्छु कि त्यो हामी एउटा मेल डोमिनेटेड सोसाइटीको। अब त्यस्तो कारणले गर्दाखेरि अब अर्को कुरा चाहिँ के पनि हो भन्दा पपुलर हुने होइन, पपुलर बनाउने हो भन्ने कुरामा चाहिँ म कति कुरामा चाहिँ अग्री गर्छु।
महानुभावहरूमा स्वागत गर्दछु। एक्सपोजनेपाल.कमबाट आयोजना हुने मिस्टर नेपाल नेपालकै सबैभन्दा पुरानो र प्रतिष्ठित पुरुषहरूको सौन्दर्य प्रतियोगिता हो। एक्सपोज नेपालले सन् 2001बाट नियमित रूपमा मिस्टर नेपाल आयोजना गर्दै आएको छ। यो प्रतियोगिता पुरुषहरूको सहभागिता जनाउने एकमात्र ठुलो सौन्दर्य प्रतियोगिताको रूपमा परिचित रहँदै आएको छ। युवाहरूको व्यक्तित्व विकास, आत्मविकास, अभिवृद्धि, क्षमता उजागर लगायतका नेतृत्वदायी क्षमता विकास, अन्तर्य र बाह्य क्षमता वृद्धि गर्ने उद्देश्यले नियमित रूपमा आयोजना हुँदै आइरहेको यो प्रतियोगिताबाट रोहित थेबे, जीवन लुइटेल, गौतम सुवेदी, उज्जवल कार्की, सुरेश घिमिरे, डाक्टर आयुष्मान घिमिरे, सुरेश गौली, सुरज चिलवाल, सन्दीप पोखरेल, गणेश अग्रवाल, अक्षय रायमाझी लगायतका विजेताहरू भइसक्नु भएको छ। यी सबै व्यक्तिहरू अहिले नेपाली समाजका महत्त्वपूर्ण व्यक्तिका रूपमा परिचित हुन सफल हुनुभएको छ। मिस्टर नेपालका विजेताले सन् 2016बाट मिस्टर वर्ल्डमा सहभागिता जनाउँदै आउनुभएको छ। मिस्टर वर्ल्ड विश्वका पुरुषहरू सहभागी रहने विश्वकै सबैभन्दा ठुलो प्रतियोगिता हो। यो प्रतियोगितामा 2016का मिस्टर नेपाल गणेश अग्रवालले सहभागिता जनाएर आइसक्नु भएको छ भने आगामी प्रतियोगिताका लागि 2017का विजेता अक्षय रायमाझी देशको प्रतिनिधित्व गर्दै सहभागी जनाउन जाँदै हुनुहुन्छ। मिस्टर नेपाल 2018का प्रतिस्पर्धीको लागि आवेदन फर्म आजको यस पत्रकार सम्मेलनबाट खुल्ला गरिएको जानकारी गराउँदछौँ। 18 वर्षदेखि 28 वर्षसम्मका युवाहरूले प्रतियोगितामा सहभागिता जनाउन सक्नुहुनेछ। मिति 2075 असार महिनाको पहिलो हप्ताबाट काठमाडौँ, पोखरा, चितवन, बुटवल, धनगढी, इटहरी लगायत देशका प्रमुख सहरहरूमा प्रतियोगिताको छनौट चरणको अडिसन आयोजना हुनेछ। पहिलो चरणको अडिसनबाट छानिएका प्रतियोगीले मात्र अन्तिम प्रतिस्पर्धामा सहभागी जनाउन पाउनुहुनेछ।